भए। उही पनि उहाँले के पनि भन्नुहुन्छ भने, के पनि भन्नुभयो भनेपछि एउटा यो बुवाले बोल्ने शब्द यस्तो हुन्छ त नेपाली सोसाइटी समाजमा कतातिर जाँदैछ कि हाम्रो सोसाइटी। उहाँले के भन्नुभयो भने छोरीको लागि म मेरो घर जग्गा बेचेर पनि लड्न तयार छु, तपाईँले के गर्नु, उसैसँग लाग्नुपर्ने के छ त, तपाईँले छोडिदिनुहोस् न त, डिभोर्स दिइदिनुहोस् न त, यस्तो शब्द भन्ने के भने उसले गएको पैसा म तिर्दिन्छु, उसले गएको पैसा तपाईँको लागेको म तिर्दिन्छु, उहाँ उसँग चाहिँ कन्ट्याक्ट नगर्नु, उसलाई फोन नगर्नु, गऱ्यो भने हामीलाई गर्नु भन्ने। त्यसपछि यहाँ यताबाट पनि मम्मी बुवाले अनि यसो किन गर्दैछन् त भनेर उताको मम्मी, यताको मेरो मम्मी बुवाले उताको मम्मी बुवालाई फोन गर्न खोजे, फोन गर्न खोजेको उहाँले फोनै उठाउनु भएन, फोनै उठाउनु भएन। जस्ट मसँग मात्र कुरा गर्ने, मेरो मम्मी बाबासँग चाहिँ कसैले पनि कुरा नगर्ने के, न छोरीले गर्ने न उताको आमा बाउले गर्ने। अनि त्यतिखेर डिप्रेसनमा गएँ म। त्यो दुईचोटि मेरो सहनै नसकेर, खै मेरो दिमाग त्यतिखेर के भएको थियो, म पनि त्यस्तै अवस्थामा थिएँ कि सहनै नसकेर न राति छ न निन्द्रा छ न केही छ, अनि न आफूलाई खाएको थाहा हुन्छ न केही गरेको थाहा हुन्छ न हिँडेको पनि थाहा नपाउने कि रोडमा। अनि मैले चाहिँ एकचोटि अब सोचेँ, मेरो आमा बाउको पैसा पनि गयो, सबै डुब्यो, अब बुढी पनि रहेन, पैसा पनि रहेन, अब मैले बाँचेर के काम जस्तो ममा एकदम नेगेटिभ फिलिङ, नेगेटिभ दिमागमा यति धेरै नेगेटिभ थट्सहरू आउन छोड्यो। त्यसपछि मैले चाहिँ दुईचोटि चाहिँ सुसाइड एटेम्प्ट गर्ने कोसिस गरेँ। दुईचोटि सुसाइड एटेम्प्ट कोसिस गरेपछि चाहिँ एकचोटि चाहिँ मैले बाइक चाहिँ मैले जति स्पिड थियो बाइकको त्यति हाँकेर बाइक चिप्लेर एकातिर म एकातिर गएँ। त्यतिखेर त्यो पनि सुसाइड फेल भयो। त्यति एक दिन म राति उठेर जाँदै थिएँ, आमा बाउले देखिहाले ढोका ढक्रेकाएर देखेर, अनि अब म तर कहाँ जान्थेँ मलाई थाहा थिएन त्यतिखेर चाहिँ। अब त्यो देखेपछि अनि दोस्रो दिनदेखि मेरो आमा बाउ मेरो रुमको त्यो ढोकामा सुत्न थाले। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ यो छोराले भोलि केही गरिदिने हो कि भनेर। अब उतिखेर चाहिँ म कमजोर भएँ कि त्यतिखेर चाहिँ एकदमै आमा बुवा भन्दा पनि, अब आमा बुवा भन्दा पनि म कमजोर भएँ। अब अहिले म जस्ट अब चाहिँ बिस्तारै मेरो सबै कुरा ठिक हुँदैछ, म सबै कुरा ल ठिक भइसकेको छ, जाने जाओस्, जानेलाई त कसैले पनि रोक्न सक्दैन, तर जाओस् कसैको घर बार भत्काएर, कसैको सपना कुल्चेर, कसैको जिन्दगी बर्बाद गरेर यसरी चाहिँ कसैले पनि नजाओस्, म चाहिँ त्यो भन्न चाहन्छु। तर त्यो मान्छेले चाहिँ यतिसम्म पनि 4 वर्षको सम्बन्धलाई यति सजिलै त्यागिदियो कि कुनै पुरै बिहे भनेको त मजाक जस्तो बनाइदियो कि ए आयो आयो गयो खेल्यो केटाकेटी खेल्यो जस्तो खेल बनाइदियो कि उसले चाहिँ। अब के भन्ने, अब त्यसपछि चाहिँ अहिले चाहिँ कसैले पनि कुरा गर्ने। अहिले चाहिँ के भएको छ भनेपछि उसको बुवाले चाहिँ मलाई अस्ति जुन मैले पोस्ट गरेँ त्यो पोस्ट देखेपछि मलाई चाहिँ फेसबुकमा ब्लक गरिदियो। अनि त्यसपछि चाहिँ यता इष्टमित्रहरूले हाम्रोतिरको सबै रिलेटिभ्सहरूले चाहिँ उता फोन गर्दाखेरि कसैको फोन पनि उठाएन कि।